नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई एकदमै सुन्दर देखिने फ्लावर अनि धेरै महिनासम्म चलिरहने फ्लावर अनि धेरै कलर यो चेन्ज भइरहने फ्लावरको विषयमा चाहिँ आज हजुरहरूसँग केही जानकारी दिन गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको घन्टी पनि बजाइदिनु होला। र यसो गर्यो भने चाहिँ हजुरहरूलाई एकदमै मैले भिडियो अपलोड गर्ने साथै हजुरहरूकोमा चाहिँ यो नोटिफिकेसन पुगिहाल्छ। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यहाँ यति सुन्दर फ्लावर है, एकदमै यो समरको फ्लावर मध्येमा चाहिँ यो गुच्छामा आउने फ्लावर हो यो। र समरको फ्लावर मध्येमा चाहिँ एकदमै धेरै दिनसम्म, धेरै महिनासम्म लास्टिङ हुने फ्लावर पनि हो। र एकदमै सुन्दर फ्लावर हुन्छ यो है। र हाम्रो गार्डनको शोभा बढाइदिन्छ यसले। र यो फुल चाहिँ गार्डनमा राख्नु पनि, गमलामा राख्नु पनि सक्नुहुन्छ र यस्तो बारीहरूतिर पनि। यसको त झन्डै ठुलो ठुलो मतलब झ्याङ हुन्छ, ठुलो झ्याङ हुन्छ र यसै बारीहरूतिर राख्दाखेरि पनि हुन्छ। नभएदेखिको चाहिँ हामीले अब हाम्रो त अब गार्डनिङ गर्छौँ हामीले है, पटमा हाल्छौँ। त्यसले गर्दाखेरि चाहिँ रुफटपमा राख्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ गमला मात्रै राख्छौँ है। र त्यसमा चाहिँ गमला अलिक ठुल्ठुलो लिँदाखेरि पनि हुन्छ है। र यो फ्लावरको नाम चाहिँ हो हाइड्रेन्जिया है। एकदमै सुन्दर हुन्छ यो। र हजुरहरूले सुन्नुभएको होला हाइड्रेन्जिया है, सबैकोमै हुन्छ यो फ्लावर। र यो फ्लावरले चाहिँ एकदमै महिना झन्डै 3-4 महिनासम्म पनि यो एकदमै खिलिरहन्छ, मजाले चलिरहेको हुन्छ यो। र घाममा चाहिँ राख्नु हुँदैन यसलाई है, मजाले धेरै दिनसम्म पनि लास्टिङ हुन्छ। र यहाँ हेर्नुहोस्, यो यसको सोइलको मात्रामा चाहिँ मैले यहाँ गार्डन सोइल एक भाग लिएको छु है। अनि यो के अरे जङ्गली मल भन्छ नि है, जङ्गली मल एक भाग हालेको छु। अनि कोकोपिट पनि मिसाएको छु है। र कम्पोस्ट, कुनै पनि कम्पोस्ट लिनुहोस्, या भर्मी कम्पोस्ट या किचन कम्पोस्ट, यति मिक्स गरेर चाहिँ मैले यहाँ ग्रो गरेको। अनि साफ अलिकति मिसाउनुहोस् फङ्गसको लागि र निमखली हाल्नुहोस्, किराहरू लाग्दैन है। र यस्तो प्रकारले चाहिँ मैले यहाँ सोइल तयार पारेको। र सोइल चाहिँ यस्तो हुनुपर्छ, हेर्नुहोस् है, एकदमै यो सुक्खा चाहिँ हुनु हुँदैन। यसको लागि चाहिँ यसरी भुरभुरा खालको सोइल हुनुपर्छ, जहिलेको तहिले नमी क्या, नमी सुक्खा चाहिँ भयो भने फुलहरू मुर्छाउँछ। र यस्तो प्रकारले चाहिँ मैले सोइल तयार पारेको है, र हजुरहरूले देख्नुहुँदैछ। र यो फ्लावरलाई चाहिँ यो घाम एकदम, हुनु त अहिले समरको फ्लावरलाई घाममा त नराखे पनि हुन्छ है, घामले एकदमै ओइलाइहाल्छ। र यसलाई चाहिँ हजुरहरूले शीतल एरियामा जग्गामा राख्नुहोस्, जस्तो कि ग्रिन नेट छ भने ग्रिन नेटको मुनि राख्नुहोस्, नभएदेखिको चाहिँ हाम्रो जुन चाहिँ फ्लावरहरू हुन्छ त्यसको साथमा चाहिँ बिचमा राख्नुहोस् र मात्रै यसले फ्लावर पनि राम्रो हुन्छ। अनि घामले भेटेन भने चाहिँ फ्लावर चाहिँ धेरै महिनासम्म पनि लास्टिङ भइरहन्छ। र अर्को खुबी चाहिँ यसको के छ भनेदेखिको चाहिँ यसले चाहिँ कलर चेन्ज गर्छ। यो फ्लावरले चाहिँ एकदमै धेरै मात्रामा कलरहरू चेन्ज गर्छ। र यहाँ देख्नुहुँदैछ, यो मैले कटिङले सारेको, सानो कटिङ पनि हामीले लगायौँ भनेदेखिको कटिङले चाहिँ मजाले सरिन्छ हेर्नु नि। यहाँ मैले लास्ट इयर यो कटिङले सारेको थिएँ, अहिले त यो फ्लावर पनि सुरु भयो हेर्नुहोस् है। यस्तो प्रकारले हामीले कटिङ एउटादेखिको दुईवटा, दुईवटादेखिको तिनवटा है, यस्तो गरेर थुप्रो कटिङहरू हामीले बनाउन सक्छौँ है। मेरो किनभने लास्ट इयरको कटिङ यो, अहिले मेरो दुई तिनवटा पटहरू चाहिँ भएको छ। यो पनि कटिङले सारेको हेर्नुहोस् है, यसको चाहिँ फ्लावर स्टार्ट भएको छैन। यो पनि यो मेरो कटिङले नै सारेको। गर्दा मैले झन्डै तिन चारवटा चाहिँ कटिङहरूले चाहिँ प्लान्ट बनाइसकेको छु है, पटहरू बनाइसकेको छु। र यसको पट भन्नुपर्दामा 10 इन्चीको पटहरू लगाउनुहोस्, एकदमै राम्रो हुन्छ है। मैले चाहिँ 10 इन्चीको पटहरूमा चाहिँ लगाएको छु। त्योभन्दा ठुलोमा लगायो भने पनि राम्रो हुन्छ, किनभने यसको त झ्याङ ठुलो हुन्छ, त्यसले गर्दाखेरि ठुलो भए पनि हुन्छ। सानो गमलामा चाहिँ यो हुँदैन, सानो सानो गमलामा चाहिँ भाँचिन्छ। जस्तो कटिङ लाउँदाखेरि चाहिँ सार्दा चाहिँ कटिङ हामीले लाउन सक्छौँ है, त्यहाँबाट फेरि हामीले रिपोट गर्छौँ। त्यस्तो प्रकारले ठुलो गमला छ भने चाहिँ एकदमै राम्रो हुन्छ। र देख्नुहुँदैछ यहाँ हेर्नुहोस् है, यो मेरो पिङ्क कलरको थियो है, अलिक निकै भयो, एक महिना जस्तो भयो। अहिले हेर्नुहोस् त, यहाँबाट यो रेड रेड कलरको हुँदैछ, यस्तो थियो, यस्तो यस्तो हुँदैछ। र यसो गरेर चाहिँ यसले चाहिँ कलर चेन्ज गरिरहन्छ र अबको कति दिनमा चाहिँ यो रेड हुन्छ हुन्छ, त्यसबाट चाहिँ फेरि पर्पल हुन जान्छ। यो पर्पल कलरको पनि एकदम राम्रो हुन्छ। म हजुरहरूलाई पछि कलर चेन्ज हुँदाखेरि पनि म हजुरहरूलाई भिडियो सेयर गर्नेछु है। र यस्तो प्रकारले चाहिँ मैले हेर्नुहोस्, यो हाइड्रेन्जियाको प्लान्टहरू चाहिँ यसरी तयार पारेको छु है। र बेला बेलामा लिक्विड फर्टिलाइजरहरू हाल्ने गर्नुहोस् है। घाममा नराख्नु भनिहालेँ मैले, घाममा राख्यो भने एकदमै यो फुल मुर्झाउँछ, ओइलाउँछ है, भाँचिने डर हुन्छ र घाममा नराख्नुहोस् है। पानी एकदमै सुक्खा, गमला सुक्खै हुनु नदिनुहोस्, पानी हालिहाल्नु। त्यो खालको गऱ्यौँ भनेदेखिको चाहिँ फ्लावर हाम्रो एकदमै धेरै महिनासम्म लास्टिङ हुन्छ अनि बुसी पनि हुन्छ है। यो फ्लावर सकेपछि चाहिँ कटिङ गरिदिइहाल्नु। कटिङ सार्यो भने चाहिँ हाम्रो गमला एकदमै बुसी हुन्छ। र यस्तो प्रकारले मैले चाहिँ कटिङहरूले चाहिँ धेरै पनि सारिसकेको छु है। र हजुरहरूलाई चाहिँ आजको मेरो यो हाइड्रेन्जियाको फ्लावर अवश्य नै मन पर्यो होला है। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि यस्तै भिडियोहरू लिएर फेरि पनि हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।